स्यालेरी निकालेको उनीहरूको कतिजनाको स्यालेरी निकाल्यो?
Good afternoon once again. अनि अब म चाहिँ रेडी भइसकेको छु हो। अनि साथीहरूलाई चाहिँ मैले सरप्राइज दिनुको लागि चाहिँ मैले कुर्ती लगाएको छु भनेको छु हो। ए नाना त्यस्तो नलाउनु नि भनेर भन्दैछ उताबाट बहिनीहरूले। र अब भरे वहीँ गएर थाहा हुन्छ। मैले चाहिँ अब भनौँ न यस्तो लगाइरहेको छु फर्स्ट टाइम हो। कस्तो आफूलाई न कस्तो कस्तो लागिरहेको छ। सबैले डिमान्ड गरेर चाहिँ लाउनै पर्छ, घुम्नु जानुपर्छ, आजको दिन चाहिँ लाउनै पर्छ भनेर मात्रै मैले साथीहरूको मन राख्नुको लागि मात्रै नभए त मेरो पहिला जुन ड्रेस छ म चाहिँ त्यही नै बोकिरहेको छु फेरि पनि। अनि अहिले चाहिँ मैले ढाँटिदिइरहेको छु कि मैले चाहिँ कुर्ती लगाएको छु भनेर। अनि म हजुरहरूलाई देखाउने छु है। हामी चाहिँ जाँदैछौँ अहिले। हाम्रो मम्मी पार्टीहरू चाहिँ सबैजना, धीरजको मम्मी, पार्वती काकी, यान्छेन माम अनि बहिनीहरू अरू पनि छ, साथीहरू बहिनीहरू आफ्नै परिवारको मात्रै छ। र तपाईँहरू हेर्दै गर्नु होला भिडियो चाहिँ लास्टसम्म है, मजा आउने छ होला यो भिडियोमा चाहिँ। तपाईँहरूलाई पनि अलिकति उहाँको अलिकति देखाइदिन्छु है। म बेसी त भिडियो पनि गर्नु सक्दिनँ किनभने यो मोबाइलले गरेर मोबाइल एकदम मेरो डिस्टर्ब दिन्छ, किनभने यसमा मेमोरी नै कम्ती छ र कम्ती कम्ती मात्रै म भिडियो गर्नेछु, म पुरा पुरा देखाउँदिनँ हजुरहरूलाई पनि है, त्यसमा नरिसाउनु होला। हुन्छ, अब तिनीहरू आउँदैछ, हुन्छ राख्दैछु ल, वहीँ गएर देखाउँछु, बाटोमा देखाउनेछु। सामान लोडिङ हुँदैछ। म त भिडियो गर्नै बिर्सेछु ला।
उसको ब्याग यो राख, यो बस्नु मिल्दैन, काखमा राख, काखमा राख।
मिठो भाउजूको मिठो भाउजू
यो अगाडि बस्ने अगाडि राख्दैन त्यहाँ, के के हो
हेर्नु यसले आफ्नै अगाडि राख्छ नि, हामीले आफ्नै अगाडि
खै ल्याउ त।
उहीलाई गर्नु लगाउनु न, यसलाई गर्नु लगाउनु न।
गर त हाम्रो कान्छी हाम्रो गर्दैन।
मोटी
अब हामी यहाँ आइपुग्यौँ। कहाँ हो?
यान्छेन मामहरू सब काकर भित्तामा यहाँ भन्सार
यान्छेन मामहरू सबै यहाँ है,
कता गयो?
काट्दैछौँ अहिले हामीहरू। यहाँ अहिले लेडिसहरू सब बाहिर निस्केर एकछिन
यहाँ
भान्सा
हावा खाँदैछ।
सबै।
घर हाम्रो उहीँ छ, घरमै चुला बनाएर राखिदिइरहेको छु,
आफूलाई पनि देखाउने, तिमीलाई पनि देखाउने।
राखेको छु कि चुला बनाइरहेको छु, मासु पोलेको छुइनँ।
ऊ यहाँ हाम्रो पार्वती काकी हो।
आज काकीले पेन लगाएर आएको छ।
ओ आज काकीले पेन लाएर आएको छ, अरू सब जामा लाएर आएको छ।
आज काकी आज
आज चाहिँ
यसो गर्नुपर्छ।
कन्याम आइपुग्यौँ बल्ल।
खुल्ला दोकान चाहिँ गर्नु नि नाना एकपट्टिको। ए बन्द भएको दोकान गरेर फेरि
देख्दैन त यता।
यता पनि छ त।
हामी चाहिँ अहिले कन्याम आइपुगेको छौँ। यहाँको मौसम चाहिँ यस्तो रहेछ, पुरा धुम्म। कन्याम आइपुग्यौँ बल्ल। ल है, अब चाहिँ हामी फोटो खिच्न लाग्यौँ। जाडो भएर
मरे म त जाडोले।
जाडोले कक्र्यो, तर हामीलाई चाहिँ शीतल भइरहेको छ अहिले चाहिँ एकदम।
त्यसमा लाउनु सुहाउँछ यो घाममा शीतल। होइन हौ पार्वती, तिमी चाहिँ के भएर
है जाडो कस्तो लाग्यो।
होइन ठिकै छ, सिङ्गल छ नि त, ठिकै छ।
यहाँ चाहिँ फोटोहरू खिच्दैछ अनि भिडियो बनाउँदैछ।
ल हामी चाहिँ यहाँ होम के भन्छ, होमस्टे के भन्छ भन न, कहाँ आयो भन छिटो। ओ दिदी, हामी चाहिँ यहाँ अन्तो आइपुगे हो। छिटो छिटो म्याडम,
आइपुग्यो पाहुना।
पाहुना आयो हो, भगवान् एक गाडी आएछ। कहाँ सुताउनु होला है? देशी कुखुरा। ल यहाँ दुईटा बेड, यहाँ एउटा, चारटा, पाँच, छ। आम्मा दामी। ल्याएर फुपूले त लुगा र स्वेटर ल्याएको रहेछ त।
जाडो भयो नि त।
म सरले नै हुन्छ, भोलि घाम लाग्छ। लु म सानो मान्छे को छ मसँग सुत्ने चाहिँ?
लामो मान्छे चाहिँ
एक्लै सुत्ने? बाउ एक्लै पो सुत्ने अरे, म चाहिँ एक्लै सुताउनु।
सेम साइज हो, सेम साइज हो, सब सेम।
सबै एउटै साइज हौ,
एउटा साइज छ हो, एउटा साइज छ। ल है, होमस्टे आइपुग्यो, होमस्टे।
लुगाहरू फेरेर खानु बस्ने अनि होइन, यो सर्ट लाउँदिनँ, ज्याकेट लाउँछु कि अर्को के अरे।
हो, म नखा मन चाहिँ खानै मन लाग्छ।
बिचरा पेसेन्टहरू सब
साँच्ची त बेड पेसेन्जर जस्तो त।
बिचरा। एउटा त बिमार जाति भएछ ऊ त्यो कुनामा रहेछ हो, अर्को फेरि एक भर्खरै अपरेसन गरेको मान्छे कता हिँडेको, हिँड्नु हुँदैन। ऊ हो हेर्नु आउने चाहिँ फेरि चिया पाइहालेछ हो। हेर्नु आएको यहाँ पेसेन्टहरूलाई हेर्नु आएको।
उयो हौ, सुला जलाउनु पर्ने हुन्छ।
हँ फुपू
पार्वतीले पोलेर खुवाउँछु भनेको राजु मासु होइन पोल्नुलाई होइन।
बिमारी मान्छे के भएको हौ?
बिमारी मान्छे झन् जाति हुन्छ त तपाईँ
थ्याट, भर्खर अपरेसन गरेर बेडबाट ऊ निकालेको के हो यस्तो? हेर औ 1 2 3 4 भर्खर सेलन निकालेको उनीहरूको।
साँच्ची नै पेसेन्टमा बसेको
कतिजनाको सेलन निकाल्यो? कविता के ल्याइदियो सेलनहरू? भर्खर सेलन निकालेको उनीहरूको के ल्याइदियो खानेकुरो?
भरेको डोज एउटा दबाई छ।
अँ ला हाम्रो लक्षको सेलन कहिले निकाल्यो?
बोकेर हिँड्दैछ सेलन।
हाँ के भनेको कविता?
ए यहाँ जाउँ, मासु पोल्नु भनेको जाउँ।
होइन पोल्छु कि कस्तो मासु पोल्नु जाउँ भनेको? पेसेन्टहरूले मासु खान्छ क्या? आएको मान्छे झन् अनुहार।
हामी ओइ भुटान जाँदा पनि
ओइ ओ पेसेन्जरहरू, पेसेन्जर बुबु पेसेन्जरहरू अरे
कसले पेसेन्जर भन्नु?
मैले पेसेन्टहरू यहाँ हेर्नु, आज म यस्तो राम्री भएर पेन्सन लगाएर आएको थिएँ, अनुहारै देखाएको छैन भिडियोमा।
होइन, रात पर आइपुगेछ भन्न, त्यसो पेन्सन लगाएर त रात पर आइपुगेछ।
त्यही त कस्तो नि दिउँसो देखाउनु पर्ने रहेछ।
के भयो, अँध्यारो भएछ बुहारी गर्ने नि।
अन्त नि यस्तै हो। आज मैले कपाल पनि कर्ली पारेको छु।
ए तेरो पनि एउटा एउटा कलर देख्दो रहेछ लुगाको होइन, फोटोमा त भिडियोमा त हेर्नु एउटै कलर आएको होइन, एउटै कलरको देख्दो रहेछ भिडियोमा, फेरि के भएको
हामी वाइ पनि वाइ पनि कस्तो देख्दैछ कोनि, अनि मान्छे पनि वाइ पनि वाइ पनि हाँस्दा पनि एउटै हाँस्दो रहेछ।
ल हेर।
चिया चाहिँ दामी रहेछ हौ।
मलाई त टाउको दुख्यो चिसो हावाले, अन्तुको हावाले मलाई टाउको दुख्यो।
हामी चाहिँ अन्तु आएको छु हो। ओ सिलगढीको हस्पिटलमा कोही जाति भएन अरे, अन्तुको हस्पिटलमा ल्याएको छु मैले। यहाँ चाहिँ ठिक भएर जान्छ भोलि चाहिँ। भोलि देखाउँछु, भोलि देखाउँछु तपाईँलाई है सबैलाई,
ऊ अर्को त सिरियसै भएछ, यता हौ यता, यता ठुलो नानालाई देखेन, सिरियसै भएछ यता।
भोलि देखाउँछु है सबैजना कसरी जाति हुँदो रहेछ भनेर। रात पनि पऱ्यो, स्पेसल रहेछ चिया पनि। अनि मेरो लुकिङ टु लुकिङ, औ दिदी लुकिङ टु लुकिङ, चिया खाएर भित्र अछेनभित्र घुसिङ भन्नु अरे।
अब बाहिर
यहाँ।
आमा के छिटो लुगा फेऱ्यौ नानाले फेरि। जेठानी दिदी हो। अब त कता गयो अर्को जेठानी फेरि भागेछ हौ, टाप्पो भएछ। आज मलाई चाहिँ कस्तो देखेछ हौ, सुहाएको छ? यहाँबाट देखाउनु पर्यो। भिडियो गरिदिने मान्छे छैन है सुषमा, भिडियो गरिदिने मान्छे छैन, के गर्नु यो यसरी? ल त देख्यो मलाई।
सोल्टिनी कहाँ ले कहाँ ल्यायो? ल्याइन नि।
दिदी बहिनीको अनुहार किन मिल्दैन त अनि? मसँग मिल्छ सुषमा त बरु है, अनुहार एउटा एउटा देख्छ हामी तिनजनाको।
है
हामी तिनजना दिदी बहिनीहरूको
हो कि भन्ने
भेटे नि लै लै।
के भयो नि?
पेसेन्टहरू त कस्तो छिटो जाति भएको हौ।
म चाहिँ को पर्खिरहेको हो,
कसले फे
मैले
खै कसले फे? यो कुन चाहिँ पेसेन्टले खोलेको यसरी? कुन चाहिँ पेसेन्ट हो यसरी पानी खोल्ने? खुला नराख्ने, बन्द गर्नु।
यहाँ हाल्दिनँ आँटेको छु नि।
के हाल्ने? ल मेरो चाहिँ
होइन त्यही त, यहाँ मेरो त्यहाँ भएन कि उयो भयो भनेर हौ।
ए
त्यो ठुलो यो
कता थिच्नु?
पार्वती भयो कि भएन हेर त हौ। हेर न हौ।
ल कहाँ भएन? ए बिग्रेको रहेछ हौ।
होइन
अँ भएन, यो भएन। कता आइज भन्छ एकछिन ल। ए ल है, हाम्रो चाहिँ यहाँ आगो पनि फुकिसक्यो। माघ महिना जस्तो लाग्यो त, जाडो महिना जस्तो।
यो हो नि, यो हो नि पारा त मजाले आगो ताप्दै।
चिसो चिसो छ मौसम, चाहिँदैन।
के?
बहिनी
औ कविता कविता कविता, सुषमालाई त भर्खर बिहा गरेर दुरन फर्काएर ल्याएको जस्तो देख।
भाइले पुगिदिन्छ, उयो भाइले पुगिदिन्छ।
दुरन बहिनी कति दिनको लागि आएको? ज्वाइँ खोइ
त्यो सुँगुरको लटपट हुन्छ है, सुँगुरको यहाँ
कहाँ
त्यही त ऊ ढुङ्गा हो,
पोलिदिन्छ अरे त।
पोलिदिन्छु त भनेन।
अनि यहाँ चाहिँ हामी घर चाहिँ यहाँ यी होमस्टे अरे, होमस्टे। अनि यहाँ पनि छ हो। यो
चुच्चोमा कसलाई रहर लाग्दैछ छैन कि?
अनि चुच्चामा सुत्ने भनेको होइन माइली फुपू के हो?
होइन हौ मैले
अम्बो अँ त रहेछ त,
सरीमा चुच्चो छ है अलिकति यहाँनिर।
देख्दैन रहेछ फुपू, त्यो बलेको मात्रै देख्दो रहेछ।
ऊ चुच्चो देखेन कि?
हामी चाहिँ यो रुममा बसेछु, यो घरमा हो। यो चुच्चामा चाहिँ माइली फुपू सुत्छ अरे भरे हो। दैलो चाहिँ कहाँ चाहिँ नि माइली फुपूको। अनि यहाँ चाहिँ यस्तो चुला।
कोइला हुनु दिनु भनेको छ कि भाइले, यो कोइला चाहिँ त्यहाँ सारिदिन्छ अरे।
अँ
के भनेछ? केटाकेटी नल्याउनु भनेको मैले। अन्त केटाकेटी लिएर हिँडे राम्रै। कसले ल्याएको हो तँलाई त?
2-3 वर्षको उमेरमा यस्तै हुन्छ हौ नानीहरू, चुलबुले। याद गर्नु पर्यो रहेछ है उसलाई। अँ आफ्नो आफ्नो नानी कसले सम्हाल्ने? म त सम्हाल्दैन, मैले ल्याएको छुइनँ, तिमीहरूले ल्याएको, सुषमाले ल्याएको।
फेरि आगो पनि टेक्नु आँटेको।
ऊ
कस्तो उयो धुवाँ
होइन, हावा यता आउँदैछ नि त।
होइन अघि त्यता बस्यो
बाटो त कति उज्यालो हौ। ल है हाम्रो नानाले चाहिँ यहाँ अब दामी मासु पोल्ने रहेछ हौ। अनि यहाँ
मासु
पेसेन्जरहरूले त यस्तो खाँदो रहेछ।
अघिको पेसेन्टहरू उठेर आएर सब यहाँ काम गर्दैछ अहिले। अहिले भरे फेरि पेसेन्ट देखाइदिएर खाएर
भरे सुतेको देखाइदिनु।
सुँगुरको मासुमा पल्केर लिम्बुनीतिरै ढल्केर भन्ने गाना लगाउने।
लिम्बुने न तामाङनीतिर।
सुँगुरको मासुमा पल्केर
अँ त्यो
लिम्बुनीतिरै ढल्केर।
धुवा आयो अरे कि त यता सारिदिन्छु ल।
यहाँ चाहिँ चिकन हो, यहाँ चाहिँ सुँगुरको।
के भन्छ? पक प्रक प्रक।
उयो हाम्रो गाउँमा त्यो अमृत भन्ने छ कि छेत्री हो नि त हो, कुकुर काट्यो भने अमृत लगाइदिएको छ। लु यसमा खोल्नु।
यहाँ चाहिँ पोल्ट्री। यता हाम्रो अब भाबीजानले बनाउँछ।
आमामा अन्त साह्रो त लिएन भन्दो रहेछ।
हो त अन्त कहाँ लटपट हुँदैन नि त सुँगुर।
आमामामा
हाम्रो भाउजूले चाहिँ खाँदैन सुँगुरको मासु, हामी चाहिँ खकुनी रहेछ हौ।
आमामा
दिदीले त खान्छ नि
कसले
अस्ति हामी 28 डिसेम्बरको दिन आएको थियो कि।
सुँगुरको, मोक्तानको बुढीको खाइन्छ अन्त।
मोक्तानको बुढी छैन। अनि गुम्बा पर्यो।
म काट्छु
केमा हाल्यो, केमा हाल्यो? फेसबुकमा?
दामी, म काटिदिन्छु,
काट्छु भन्छ, भिडियो बनाएको कहिले काट्नु?
म काट्छु हौ एकछिन। ऊ दिदीको भिडियो कल हुँदैछ यहाँ।
त्यसो अर्को बहिनी थाकेर आङीले बनाउँदैछ हौ। हेलो, अब चाहिँ हामी खाएर पनि अब चाहिँ हल्का डान्स हुँदैछ है, लेडिज पार्टीको हल्का डान्स हुँदैछ है। तपाईँहरूलाई देखाउने चाहिँ अलिकति मात्रै है, किनभने कपिराइट लाग्छ है। खाइपिई पनि सक्यो, अब एकछिन नाच्ने, किनभने यहाँ आएको पनि त अलिकति इन्जोय लिनु पऱ्यो नि है। र भ्लग आयो, भ्लग।
कता आयो? हेरेको त छैन नि अन्त।
अब मेरो भ्लग आयो।
तू मेरा कोई ना हो के भी कुछ लागे रे, तू मेरा कोई ना हो के भी कुछ लागे रे। डन।
ओ पेसेन्टहरू, ओ पेसेन्टहरू, अब भोलि फेरि सेलाइन लाउनुपर्छ, फटाफट सुत छिटो। Good night. उयो के भन्छ, दबाई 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 खायो, दबाई खायो माइली फुपू? होइन, उ त माइली फुपूले। मैले दुइटा खाएँ, ऊ त झन् दबाई अघि खाएर एकदम फ्रेस भएछ। होइन। औ कविता, कविता, पेसेन्टहरूलाई मैले एक एकवटा लुगा दिएको थिएँ मेडिकलको, खै फेरेको छैन।
सबैले फेरेछ,
छिटो उठेर फेर।
मिठो र कविताले, नै लक्ष्मी र कविताले फेर्दैन, अरू सबले फेरेको छ।
लु छिटो फेरिहाल।
भनौँ। तुम पियो तो गंगा जल है ये, हम अगर पिए तो है शराब, पानी जैसा है हमारा खून और तुम्हारा खून है गुलाब, पानी जैसा है हमारा खून और तुम्हारा खून है गुलाब।
टिङ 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 टिङ।
जीने दो, तुम अमीर हो, खुश नसीब हो, मैं गरीब हूँ, बदनसीब हूँ, पी पी के जख्म अपने सीने दो, मुझको पीना है पीने दो, मुझको जीना है।
कौन पुरानो हुँदैन माया जुनी जुनीलाई सम्म।
I love you मेरो।